त्यो दिनहरूमा हाम्रो म जस्तै सुनौलो भविष्यको खोजीमा काठमाडौँ छिर्नुभएका जे जे हाम्रो भाइ बहिनीहरू जो चाहिँ शहीद हुनुभएको छ, उहाँहरूकोले ल्याउनु भएको त्यो क्रान्ति देख्दाखेरि चाहिँ मलाई एकदमै मर्माहित भएँ र एउटा मलाई कस्तो एउटा गुज बम्स जस्तो आयो त्यो बेलामा कि मैले यदि ब्याचलर्स पढ्दै गर्दा अथवा मास्टर्स सकाइसके पछाडि म जस्तो बुझ्ने मान्छे, म जस्तो शिक्षित मान्छे, केही गर्न सक्ने, मेरो आवाजलाई भोलि भोइस बनाएर लान सक्ने मान्छे त्यति बेला छिरिदिएको भए, राजनीतिलाई एउटा चिया गफमा सीमित नराखेर म छिरिदिएको भए आज त्यो भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्थेन होला। हामीहरूले चाहिँ राजनीति भनेको ए यस्तो फोहोर हो, त्यहाँ जानु हुँदैन भन्ने कुराहरू गर्थ्यौँ त्यो बेलामा, तर हामी आफै छिरेर त्यो फोहोरलाई खै सफा गरेको त, सायद त्यही कारणले गर्दाखेरि होला भनेर चाहिँ म आफूलाई पनि त्यो भाइ बहिनीहरू शहीद हुनुमा चाहिँ केही पार्टमा चाहिँ म दोषी ठान्छु र म एकदमै रियलाइजेसन मलाई भइरहेको छ यो कुराहरूमा। सो यो कुराले चाहिँ मलाई राजनीतिमा अब चाहिँ केही गर्नुपर्छ है, किनभने उहाँहरूले गर्नुभएको क्रान्ति हो कि क्रान्तिमा कुनै प्लानिङ हुँदैन। आन्दोलन गर्नलाई चाहिँ प्लानिङ गरेर गरिन्छ, तर क्रान्ति भनेको विदाउट प्लानिङ गर्ने हो, त्यो स्वतःस्फूर्त रूपमा आउने कुरा हो। त्यस कारणले त्यो क्रान्ति त भइसक्यो, जसको फलस्वरूप हामीले चाहिँ एउटा परिवर्तित राजनीति देखिरहेको छौँ, भोग्न पाइरहेको छौँ भने अब यो क्रान्तिलाई चाहिँ खेर नजानको लागि हामी जेन वाइले पनि त त्यसलाई प्लान वेमा म्यानेज गरिदिने हाम्रो कर्तव्य हो जस्तो लाग्छ। त्यस कारणले चाहिँ मलाई मेजर चाहिँ यो कुराले चाहिँ राजनीतिमा अब हामी जानुपर्छ है भन्ने कुराले मलाई चाहिँ दोहोऱ्याएको हो। र यो एउटा भावना आउँदै गर्दाखेरि चाहिँ अब कसरी गर्ने त भनेर सोच्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो, अघि पनि हाम्रो साथीले भनिसक्नु भएको छ, जसले चाहिँ जेएनजीको नाराहरू जुन चाहिँ भ्रष्टाचारलाई जरैदेखि उखाल्ने र एउटा देशलाई समृद्धिको बाटोतिर लैजाने भन्ने कुराहरूको जुन नाराहरू छ, त्यो नाराहरूलाई चाहिँ समेटेर लगेको एउटै मात्र पार्टी चाहिँ त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। र हामी रवि दाई भन्छु म, रवि दाईलाई चाहिँ पत्रकारिताको दिनदेखि चिन्छु र उहाँले चाहिँ पहिल्यैदेखि नै यो कुराहरूलाई चाहिँ देशको बेथिति विरुद्ध, भ्रष्टाचारको विरुद्ध गोक्रो फुटाइ फुटाइ कराएको हामीले सुनिराखेको छौँ। र यो सबै चिजलाई समेटेर लाने र आज उहाँ कारागारमा बसिराख्दाखेरि पनि एउटा लिडर, एउटा प्योर लिडरको रूपमा चाहिँ एउटा प्लानिङ वेमा जसरी सबै आफ्नो पार्टीका सदस्यहरूलाई लिएर गइराख्नु भएको छ, त्यो नै एउटा प्योर लिडरको चिनारी हो जस्तो लाग्छ मलाई। र उहाँको लिडरसिपमा काम गर्नुको लागि चाहिँ म एकदमै निर्धक्कता साथ काम गर्नलाई चाहिँ मलाई एकदमै स्वतःस्फूर्त रूपमा म यहाँ आएको छु। र यो पार्टी कार्यालय आएको मेरो सायद दोस्रो दिन होला। पहिलो दिनमा आउँदाखेरि एकदमै नयाँ अनुभव भएको थियो, यहाँभित्र छिरेँ र राजनीतिक पार्टीमा छिरेको, कार्यालयमा छिरेकै फर्स्ट टाइम थियो त्यो बेलामा, आज सेकेन्ड टाइम हो र यहाँहरू समक्ष आफ्नो केही कुराहरू राख्न पाइरहेको छु। र अब म चाहिँ आज म घरबाट यहाँ पार्टी प्रवेशको लागि, अफिसियली पार्टी प्रवेशको लागि चाहिँ म आउँदै गर्दा मेरो मनमा आएको भावनाको तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। मैले आजसम्म मेरो लागि धेरै गरेँ, मेरो परिवारको लागि पनि धेरै गरेँ, समाजको लागि पनि केही केही त गरेँ, तर आजबाट मेरो सम्पूर्ण जिन्दगी चाहिँ मेरो देशको लागि समर्पित हुनेछ। Thank you.
हस्, धन्यवाद सृजनाजी अनि उहाँको टिम। सबैभन्दा पहिला त यहाँहरू राजनीतिमै छिर्नुभयो होइन, राजनीतिमै प्रवेश गर्नुभयो, दोस्रो चाहिँ नि पार्टी प्रवेश गर्नुभयो होइन।
लाइभ काटिन्छ यार। लाइभ हानेको कस्तो काटिन्छ क्या यार, मेरोमा त जहिले यस्तो हुन्छ।
र अर्को यहाँहरूले राजनीतिमा हामी धेरै कम्प्लेन गर्थ्यौँ र अहिले चाहिँ देशमा मेरो बाँकी जिन्दगी नै म देशको लागि दिन्छु भनेर जुन कन्ट्रिब्युसन गर्ने कमिटमेन्ट गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। वास्तवमा कम्प्लेन मात्रै समस्या समाधान होइन, कन्ट्रिब्युट गर्नै पर्छ, हामी आउनै पर्छ। र यो सन्दर्भमा आज अरू दिन जस्तो भिडभाड छैन है, अरू बेलामा बहुत भिडभाड थियो, आज ठिक छ, एकदमै राम्रो। पत्रकारलाई केही छ कि तपाईँको नि सोध्ने भनेर कहिले सोधेको थिएन, कसैको केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ है, 2-4 मिनट केही क्वेसन छ स्पेसल भनेर कसैको छ? र यहाँ म सँगसँगै भने यहाँ नाम जम्मै मलाई उल्टो भयो भने पढ्नलाई मलाई गाह्रो भयो। सबै साथीहरूले यहाँ अगाडि राखेको नामहरूलाई हेरेर यसो फलो गर्ने काम पनि गरिदिनु नि भन्नु पऱ्यो है यतापट्टि मैले त्यो भन्दा नि राम्रै हुन्छ नि, कहिले भन्न पाएको छैन क्या त्यो, त्यतापट्टि हेर्दा नाम देख्दैन, यहाँ हेर्दा उल्टो पर्दो रहेछ होइन। जे होस् यहाँ धेरै साथीहरूको माइकहरू छ, यसो नाम हेर्नुहोस्, यसलाई फलो गर्ने काम पनि गर्नुहोस् हाम्रो साथीहरूले सबैजनाले, त्यसको लागि धन्यवाद। पत्रकार साथीहरूलाई सधैँ आउनु भएको छ। केही छ कसैको? छैन भने प्लिज प्लिज रञ्जिताजी पत्रकार नै हो, व्यवसाय होइन, यो कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानको उपसभापति क्यान।
आज प्रवेश गर्नेहरूले के के विभागीय जिम्मेवारी पाउनुभयो कि पाउनु भएन त्यो पनि भनिदिनुहोस् न।
ओके, यो हामीलाई क्वेसनको कुरा गर्नुभएको छ। अब मैले चाहिँ अहिले भने
पाएको भए पाउनेहरूले जवाब दिनु पर्यो, दिनु भएको छैन भने नदिएको जवाब दिनु।
यसमा कुनै पनि पद छैन, मात्रै उहाँले राजनैतिक पद पाउनु भएको छ, राजनीतिमा काम गर्ने भनेको छ।
मतलब साधारण
एकदम सानो सदस्यको रूपमा मात्रै आउनु भएको छ है। अहिले यसमा कुनै यहाँ मलाई यो पद चाहियो यसरी आउँछु भन्ने छैन। हाम्रो एक्सपर्टिज के छ, पार्टीले युज गरोस्, यसलाई हामीलाई मोबिलाइज गर्नुहोस् भन्नुभएको छ।
IT विज्ञ आउनु भएको छ भनेपछि तपाईँले प्रवेश गर्दै गर्दाखेरि त एउटा जिम्मेवारी दिएको भए अथवा दिने चलन थियो नि त अहिलेसम्म त।
कोही कोहीलाई थियो, अब हामीले चाहिँ कहीँ पनि चाहिँ हो
विश्वराज पोखरेललाई दिनुभएको थियो क्यारे, प्रवेश गर्दा कि दिनुभएको थियो, त्यही भएर हजुरले आज डाक्टर साहब पनि हुनुहुन्छ।
आज छैन, एक्सपर्टहरूसँग बसेर हामी के गर्न सक्छौँ सहकार्य गर्छौँ एकदमै उहाँहरूसँग।
अनि कतिपय एक्सपर्टलाई उतिखेरै दिने, कतिपय एक्सपर्टलाई छलफल गर्नुपर्ने भन्ने कुरा पनि त्यो किन ठ्याक्कै थाहा हुँदैन यो।
हस्, म केही केही चाहिँ तपाईँलाई एउटा महामन्त्रीज्यूको स्पिचमा पनि एउटा आउला, तपाईँको क्वेसन पनि म यतापट्टि महामन्त्रीज्यूलाई ट्रान्सफर गरेँ, अझ आधिकारिक हुन्छ उहाँले भन्ने कुरा।
महामन्त्री।
अरू कसैको छ? सायद छैन। हस्, त्यसो भने म उहाँहरूलाई आधिकारिक रूपमा welcome गरिदिनु हुन म महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद छ पत्रकार मित्रहरू, पार्टीका साथीहरू र भर्खरै पार्टीमा प्रवेश गर्नुभएका, विशेष गरी यो प्रोफेसनल्स भन्छौँ हामी, यो अलिकति पेसागत पेसा भएको साथीहरू। अब मैले चाहिँ आज अलिक विशेषै मैले स्वागत गर्न चाहेँ यहाँहरूलाई। अहिलेसम्म पार्टीमा प्रवेश गर्ने चाहिँ अरू पार्टीबाट छोडेर आउनु भएको या चाहिँ समाजमा अरू चाहिँ क्षेत्रमा लागिराख्नु भएको यस्तो पनि अलिक बढी हामीले स्वागत गरिराखेका थियौँ। आज चाहिँ विशुद्ध अहिले प्रवेश गर्नुभएका चाहिँ 11-12 जना साथीहरू हुनुहुन्छ। उहाँहरू अहिलेसम्म कुनै पनि राजनीतिक दलमा सदस्य नभएका, तर यो देशको लागि, यो समाजको लागि धेरै योगदान दिइराख्नु भएको होइन। अब हामीले आइसिटीको कुरा गर्ने हो, कम्प्युटर एसोसिएसन नेपालको कुरा गर्ने हो भने चाहिँ अब यो देशको कम्प्युटर क्षेत्रको छलाङको लागि कति धेरै काम गरेको छ होइन। क्यान इन्फोटेकमा जानको लागि नेताहरूकोदेखि लिएर सबैको पुरै तछाड मछाड हुन्छ। त्यहाँ चाहिँ अब के के टेक्नोलोजीहरू आएको छ, के के चाहिँ डिभाइसहरू छ नयाँ, यस्तो खाले हुन्छ भनेपछि यो सम्पूर्ण देशैभरि चाहिँ एउटा एक छत्रै चाहिँ उहाँहरूको सर्भिस छ भन्ने लाग्छ मलाई। र त्यो क्षेत्रबाट आउनुभएको सम्पूर्ण चाहिँ प्रोफेसनल साथीहरूलाई म एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। अब अरू क्षेत्रको साथीहरू त आइ नै राख्नु भएको थियो, यो अलिकति आइसिटीको साथीहरू चाहिँ हामीले अलि पहिलोचोटि नै स्वागत गरेको हो कि भन्ने जस्तो पनि लाग्छ। अलिकति समूहमै आउनुभएको साथीहरूले। अब सृजनाजीको कुरा अघि भइ नै हाल्यो, एउटा महिला उद्यमी आफ्नो विभिन्न चाहिँ ब्याकग्राउन्डबाट आफैले व्यवसाय सुरु गरेर अहिले कम्प्युटर एसोसिएसनको चाहिँ उपाध्यक्ष हुनुहुन्छ र जसले त्यसैभरिको चाहिँ एउटा नेटवर्क विस्तार गरेर काम गरिराखेका छ। डाक्टर अभिजित गुप्ता हुनुहुन्छ। डाक्टर अभिजित गुप्ता चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि IT विज्ञको रूपमा, सल्लाहकारको रूपमा चाहिँ योगदान दिइसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ information system and security audit for e government of नेपालमा PhD गर्नुभएको हो। अब यतिको विज्ञ व्यक्ति आइसके पछाडि पार्टीले त्यत्तिकै त राख्दैन, जिम्मेवारी पनि दिन्छ र यो पार्टी चाहिँ एउटा कम्प्लिट चाहिँ डिजिटलाइजेसनमा हामी काम गरिराखेका छौँ। यो सबै अहिलेसम्मको कुरालाई अडिट गरेर कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने जिम्मेवारी यही मञ्चबाट मैले डाक्टर साहबलाई दिन चाहेँ र यो नै सबैभन्दा ठुलो, किनभने यो पार्टी अहिले हामी जति पार्टीमा नेताहरू छौँ, जति जोडिएका छौँ, यतिको मात्रै पार्टी होइन। यो हामी त यही सीमित समयको लागि यहाँ एउटा जिम्मेवारी लिएर बसेका छौँ। यो सीमित समय पछाडि हाम्रो जिम्मेवारीहरू ह्यान्डओभर गर्दै जान्छौँ र योग्य व्यक्तिहरू आएर यो पार्टी सञ्चालन गर्ने र मुलुक निर्माणको लागि बराबर काम गर्ने एउटा चाहिँ अभियानमा हामी लागेको कारणले गर्दाखेरि यस्ता विज्ञ साथीहरू लिएर आउँदै गर्दाखेरि अरू विज्ञ साथीहरू पनि अब आजको यो पार्टी प्रवेशबाट राजनीति गर्ने भने, राजनीतिमा चासो राख्ने भने चाहिँ मात्रै राजनीति पहिला गरेका साथीहरू अरू पार्टीबाट आउने यस्तो मात्रै होइन रहेछ है। चाहिँ प्रोफेसनल्सहरू पनि आएर राजनीतिलाई टेवा दिन सकिन्छ र राजनीतिमा पार्टी एकदम शुद्ध भयो, पार्टी राम्रो भयो भने यो पार्टीले गर्ने कामहरू पनि राम्रो हुन्छ, मुलुक पनि शुद्ध हिसाबले अगाडि बढ्न सक्छ भन्ने हिसाबमा चाहिँ यो एउटा सन्देश पनि हो। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई म विशेष आग्रह र विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको योगदान एकदम अतुलनीय हुनेछ र यो पार्टी निर्माण मात्रै नभइकन आफ्नो क्षेत्रबाट जसरी समाजलाई देशलाई योगदान दिनुभएको छ त्यसको पनि म उच्च कदर गर्न चाहन्छु। सम्पूर्ण पेसा गर्ने साथीहरूलाई पनि आज पार्टीमा नआउनुभएका र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो क्षेत्रबाट माया गर्नुभएका र यो पार्टी ठिक छ भनेर हामीलाई साथ दिनुभएको सम्पूर्ण चाहिँ प्रोफेसनल साथीहरूलाई पनि जोडिएर हामी जान सक्छौँ। पद नै लिनु पर्दैन, तर आफ्नो क्षेत्रबाट यो मुलुकमा आवश्यक रहेको चाहिँ योगदानहरू दिन सकिन्छ, सुझावहरू दिन सकिन्छ भनेर हामी जान सक्छौँ। म यसको लागि विशेष अनुरोध गर्न चाहन्छु र यहाँहरूको विज्ञता यो मुलुक निर्माणको लागि खर्च हुन सकोस्, त्यसको लागि शुभकामना छ। धन्यवाद दिन चाहन्छु। नमस्कार। मैले अघि जवाफ दिएँ जस्तो लाग्छ साथीहरूलाई, उहाँहरूको रुचि र म यसरी काम गर्न सक्छु पार्टीमा यो भयो भने भन्ने हिसाबको हामी छलफल गरे पछाडि दिन्छौँ र कति साथीहरूको चाहिँ अलि पहिल्यै छलफल पनि भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पार्टी प्रवेशकै बेलामा केही जिम्मेवारी पनि हामीले दिइराखेका हुन्छौँ। उहाँहरूसँग चाहिँ विशुद्ध अब पार्टीमा हामी जोडेर जान चाहन्छौँ र पार्टीले हामीलाई जोडोस् र हामीलाई चाहिँ आवश्यक कामहरू लगाउँदै जाओस् भन्ने हिसाबको भएको कारणले गर्दाखेरि आज विशेष पत्र नै दिएर जिम्मेवारी हामीले तोक्न सकेका छैनौँ। छिट्टै नै हामी छलफल गरेर यो जिम्मेवारी पनि तोक्छौँ। हस्, धन्यवाद छ। जय देश, जय घन्टी। हाम्रो प्रोफेसनल साथीहरूलाई घन्टी पनि बजाइदिन अनुरोध छ, आलो पालो, र हाम्रो अफिसियल क्यामेराले चाहिँ फोटो पनि ट्याक ट्याक खिचिदिन अनुरोध छ। आज अलि साँझ पनि भयो, चिसो पनि छ, चिया आउँदैछ है साथीहरूलाई मैले त्यति पनि अनुरोध गरेँ।
पत्रकार भाइ बहिनी भन्नु।
दर्शकबिन, यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा विभिन्न व्यक्ति निकै भिआइपी र लामो समय निकै राम्रो र अब्बल र समाजमा व्यवसाय सँगसँगै समाज परिवर्तनको लागि लामो समय काम गर्नुभएको एउटा जम्बो टिम नै आउनुभएको छ। जम्बो टिमलाई राजसपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले स्वागत गर्नुभएको थियो भने उहाँहरूलाई अब केही महत्त्वपूर्ण जिम्मेवारी समेत दिने बताउनु भएको छ। देख्न सक्छौँ यति बेला उहाँहरूलाई चाहिँ खुसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य केही व्यक्ति जिम्मेवार पदहरूले चाहिँ welcome गर्नुभएको छ भने यो जम्बो टिमलाई यति बेला निकै ठुलो रूपमा भोलि जिम्मेवारी दिने समेत बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट हामीले यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ भने यो निकै विशिष्ट टिमलाई आज स्वागत गर्नु पाउँदा राजसपा निकै खुसी समेत रहेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयले यति बेला निकै राम्रो अब्बल व्यक्तिहरू आफ्नो पार्टीमा प्रवेश गराउन पाएको दावी गरिरहेको छ भने लामो समय समाजमा घटेका विभिन्न घटना आइटीसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयले आज प्रवेश गराएको छ। केन्द्रीय कार्यालयमा यो घन्टी घरको माहौल यति बेला निकै फरक ढङ्गबाट अघि बढिरहेको देख्न सक्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको अहिलेसम्म हेर्ने हो भने प्रवेश गर्नेको सङ्ख्या अत्याधिक बढिरहेको छ भने यता सभापति रवि लामिछाने अहिलेसम्म पनि नक्कु कारागारमै रहेको अवस्था छ। नक्कु कारागारभित्र रहेका सभापति रवि लामिछानेले विभिन्न बेला बखतमा सन्देश पठाउने गरिरहेका छन् भने प्रवेश सम्भवतः उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माथि नै निकै ठुलो रूपमा जुन खालको एउटा जनताले अपेक्षा गरेको भन्दा फरक ढङ्गबाट सम्भवतः उहाँलाई भित्र राखिएको भन्दै अहिले देख्न सक्छौँ। यहाँ चाहिँ उहाँलाई विभिन्न खालका प्रश्न सोध्ने काम भइरहेको छ, देख्न सक्छौँ दर्शक। ए सरी, ए यसरी चाहिँ ठेल्न नआउने।
ल त्यो चाहिँ नबजाउनु भन्नु पर्यो।
एकछिन त नबजाउनु है, अब नबजाउनु है सर, हाम्रो नि लेखिदिने अट्ला।
यता एकजना आउनु त।
एकजना कोही आयो भने कोही जाने हुन्छ होला नि त।
सुमन दाइ हजुरकोमा राखिदियो।
यसलाई नि तपाईँले प्रयोग गरिदिनु।